कार्यक्रम सत्मार्ग दर्शनमा।
वसुदेव सुतं देवं कंसचाणोरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। समादरणीय दर्शक महानुभावहरू, सत्मार्ग दर्शन कार्यक्रममा यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। म रामकृष्ण उपाध्याय, श्रीमद् भागवत प्रचार प्रसार सेवा संघबाट। गएको समयदेखि नै हामीले चर्चा गरिरहेका छौँ एउटा विषयमा, हाम्रो धर्म संस्कारको विषयमा चाहिँ विशेष गरेर बुझ्नु पर्दछ। विशेष गरेर मैले बोल्नु पर्दा पनि कतिपय कथाका प्रसङ्गहरूलाई यहाँहरूलाई नजोडिकन त्यसका सैद्धान्तिक पक्षहरू के हुन्छन् र त्यो व्यवहारमा कतिको ढल्न सक्दछ भन्ने विषयमा नै मैले चर्चा गरिरहेको छु। यहाँहरूले सायद यो रूपले नै बुझिरहनु भएको जस्तो मलाई लाग्दछ। जस्तो कथा प्रसङ्गहरू चाहे भागवत होस्, चाहे विष्णु पुराण होस्, अन्य पुराणहरू हुन्, चाहे एकादशी महात्म्य होस्, चाहे अन्य प्रसङ्गहरू होस्, यी प्रसङ्गहरूमा कथाका प्रसङ्गहरू हामीले पढ्दाखेरि कतिपय हामीलाई शङ्का पनि हुन सक्दछ। जस्तो भनौँ एकादशी महात्म्यकै कुरा गर्दा प्रत्येक एकादशीको महात्म्यको अन्तिममा मात्रै नभएर अन्य पनि व्रत कथाको अन्तिममा एउटा कुरा उल्लेख गरिएको हुन्छ। त्यो के त भनेदेखि यो कथा जसले सुन्दछ वा भन्दछ त्यसका सम्पूर्ण पाप नाश हुन्छ। अब यसो विचार गरौँ, यो कथा जसले भन्दछ वा सुन्दछ त्यसका सम्पूर्ण पापहरू नाश हुन्छन् भनेर प्राय भनिएकै हुन्छ। ब्रह्म हत्यादि यानि योग्य ब्राह्मण गुरुवर्गहरूको हत्या गर्दा जुन पाप लाग्छ त्यस्तो पाप पनि नाश हुन्छ भनिन्छ। अब यसो विचार गरौँ, लोकमा त्यो कुरा घट्छ कि घट्दैन भनेर सर र विचार गरौँ त। एकजनाले कुनै योग्य व्यक्तिको ज्यान मारेर आयो र त्यो व्यक्तिले गएर मानव कुनै कथा प्रसङ्गलाई सुन्यो, अब के सरकारले माफ गरिदिन्छ त? गर्दैन नि त। र त्यो सरकारले कदाचित माफ गर्यो भने पनि कानुनले पनि ल उसले एकादशीको महात्म्य सुन्यो अथवा कुनै सन्तोषी माता व्रत कथा सुन्यो अथवा एनिवे अरू कुनै कथा प्रसङ्गलाई सुन्यो भनेदेखि माफ गरिदिन्छ त? यदि कानुनले पनि माफ गरिदियो भने के लोकले त्यसलाई पचाउँदछ त? त्यसलाई ज्यान मार भन्दैनन् त? बिल्कुल भन्छन्। अनि भनेपछि जुन कुरा लोकमा सङ्गत हुँदैन त्यो कुरालाई चाहिँ बढाइ चढाइ गरेर यो चर्चा गर्नुपर्ने आखिर कारण किन त? म यस्तै विषयहरूलाई चाहिँ विशेष गरेर प्रकाश गर्ने मैले काम गर्दैछु पनि छु। नभएदेखि हामी अलिकति सतहीमा मात्रै गयौँ भनेदेखि हामीलाई धेरै भ्रम हुन सक्दछ। कहिलेकाहीँ के लाग्दछ भने श्रोताहरूबाट कुराहरू आउँदछन्, यो एकादशी व्रत लगायत जति पनि छन् नि यी गर्नुको तात्पर्य त 14 दिनसम्म पाप गर्ने, 15औं दिन गरेर एकादशी व्रत गर्यो 14 दिन गरेर पाप नाश गर्ने केन्द्रबिन्दु बन्दैन त हो। के यसलाई पाप गर्नमा प्रमोट गरिएको हो त? यदि यसो भनेदेखि अन्य धर्मावलम्बी जस्तो भइहाल्यो नि। हाम्रो हिन्दू सनातन धर्मभन्दा पनि अतिरिक्त अन्य धर्महरूले के भन्ने गर्दछ भने हाम्रो ईश्वरमा विश्वास गर, तैँले गरेका सबै पाप क्षमा हुन्छन्। यस्ता कुरामा विश्वास गर्न सकिन्छ? ईश्वरमा विश्वास गरेर पाप क्षमा हुने कुरा हो र? विश्वास गर्दैमा के मैले विश्वास गरेर टन्न मलाई भोक लागिरहेछ, एकदम भोक लागिरहेछ, मजाले भोक लागेको छ, अब मैले चाहिँ विश्वास गरेँ मेरो ईश्वरले मेरो पेट भरिदिनु भयो भनेर के मेरो पेट भरिन्छ? म एक्सिडेन्टमा परेँ, अब ईश्वरले मलाई रक्षा गर्नुहुन्छ भनेर चाहिँ तेल छोडिदिएर हिँडेर ईश्वरले त्यहाँ आएर रक्षा गर्नुहुन्छ, एम्बुलेन्स बोलाएर ल्याउनुहुन्छ त्यहाँ? त्यही हुनाले आदरणीय श्रोता सज्जनहरू, भक्त सज्जनहरू, बुझ्नुपर्ने कुरा के त भनेदेखि हामीलाई यी कुराहरूले कतातिर प्रमोट गरिरहेका छन्, कतातिर प्रेरणा गरिरहेका छन्, रहस्यको कुरा एकदम जरुरी हुन्छ। हाम्रो धर्ममा लाग्यो भने सबै पाप नाश हुन्छ, हाम्रो धर्ममा लागेदेखि स्वर्ग जान पाइन्छ, हाम्रो धर्ममा लागेदेखि यो त व्यापारकरण हो। त्यस्तै व्यापारीकरण पनि कतैतिर हाम्रो सनातन धर्ममा एकादशी लगायत अन्य व्रत गर्यो भने पाप नष्ट हुन्छ भनेर भनेको कतिको ठिक हो त? मैले केही गुरुजनहरूसँग यो कुराहरूको चर्चा पनि गरेको थिएँ। उहाँहरूले के भन्नुभयो भनेदेखि वास्तवमा यो एउटा बच्चाहरूलाई लोभ्याउने प्रवृत्ति मात्रै हो। नभएदेखि व्यक्तिले एकातिर सबै पाप नष्ट हुन्छ भनेको छ भने अर्कातिर के भनिएको छ भने अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि सतैरपि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। उसले करोडौं जन्म लिए तापनि यदि उसले गरेको कर्मको फल भोग्न पाएको छैन भनेदेखि फेरि भोग्नु पर्दछ। कर्म भोग नगरिकन नष्ट पटक्कै हुँदैन भनेर यो कर्म मीमांसाहरूले वर्णन गर्ने गर्दछन्। एकातिर यस्तो वर्णन, एकातिर कथा सुन्ने बित्तिकै पाप नाश हुन्छ, यो दुईटै कुरा फेरि सनातन धर्मकै ग्रन्थले भन्छन्। कुरो मिल्छ त भन्दा कुरो अलिकति विरोधाभास जस्तो देखिन्छ। तसर्थ त्यहाँ विचार गर्नुपर्ने कुरा के त भनेदेखि प्रेरणा दिनको लागि पक्कै पनि हो।